हाम्रो यो सेकेन्ड सेसन भनौँ है। फर्स्ट सेसनमा निकैजनाले यहाँनिरको मिस गर्नु भएर चाहिँ अहिले हामीलाई अन पपुलर डिमान्ड यो फेरि सो एउटा हामीलाई राख्ने बिनती गर्दैछ। र हाम्रो यो 19 तारिक राजश्री हलमा चाहिँ हामी दुईवटा सो गर्दैछौँ, 2 बजी र 4 बजीको भन्दै हामी यहाँ बसेर आज चाहिँ स्टल राखेको।
सो यो
हाम्रो यो रिलिज चाहिँ, यो त रिलिज हामी चाहिँ कम्युनिटी रिलिज गरेको यो होइन, यो चाहिँ अफिसियल रिलिज होइन। हाम्रो तपाईँको यो 80% फिल्म चाहिँ अहिले कम्प्लिट भइसकेको छ, अझै बाँकी नै छ। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति क्राउड फन्डिङ भन्छौँ होइन, क्राउड फन्डिङ, क्राउड सोर्सिङ भन्छौँ। र त्यसले गर्दा चाहिँ हामी चाहिँ यसरी नै विभिन्न जग्गा गएर होइन, जस्तो घुम्ती कमान, अस्ति तिन्दारे गरेँ, त्यहाँदेखि अब बालासनमा हुनेछ, अब त्यहाँदेखि तपाईँको त्यसै गरी पोख्रेबुङ, मिरिक, अनि तपाईँको साथै कालिम्पोङमा पनि हामी सो गर्ने उयोहरू गर्दछौँ। र यसरी गरेर हामी क्राउड फन्डिङ गरेर चाहिँ फिल्म कम्प्लिट गरेर चाहिँ अलिक राम्रो उयो प्रोफेसनल अझै लुक बनाएर चाहिँ यसलाई चाहिँ हामी क्राउडमा चाहिँ तपाईँको उयो गर्ने, हामी यो तपाईँको प्रेजेन्ट गर्ने होइन। अनि अर्को कुरो चाहिँ के हो पनि भन्यो भने चाहिँ तपाईँको हामी नेपाल छिराउनु लागि एकदमै चेष्टा गर्दछौँ होइन। नेपाल छिराउनु लागि कतिवटा स्ट्यान्डर्ड मिट गर्नुपर्छ हामीले, र हो त्यो स्ट्यान्डर्ड्सहरू चाहिँ तपाईँको हामी कस्तो भने तपाईँको एकदमै प्रोफेसनल बम्बेमा मात्रै हुन्छ त्यो, र यता लोकली हामी त्यस्तो उयो गर्नु सक्दैनौँ। र त्यसले गर्दाखेरि चाहिँ बम्बेमा हामी पठाउनु लागि चाहिँ अलिकति हामीलाई फन्ड चाहिएको छ। र यो भन्दै हुन्छ नि हामी के अरे दर्शकवृन्दलाई यो पनि हामी रिक्वेस्ट गर्नु चाहन्छु कि आएर हामीलाई सघाइदिनुहोस् फिल्म कम्प्लिट गर्नु लागि होइन, किनभने एउटा फिल्म हाम्रो रिप्रेजेन्टेसन हो यहाँको होइन। साथै गरी तपाईँको एउटा हाम्रो सोसाइटीमा के रिफ्लेक्ट हुँदैछ होइन, रक्सीले कस्तो खाले असर पर्दछ यो सबै दर्शाउन चाहन्छौँ। हाम्रो यहाँको सोच, हाम्रो मोरल भ्याल्युज होइन, हाम्रो इथोसहरू होइन कस्तो खालके छ होइन। हामी किनभने हामी पनि एउटा हामी कन्साइन्टिस्ट भन्छौँ नि होइन, हामी एउटा कन्सियस मेम्बर हो नि त होइन। अन्त उहाँले पनि बुझोस् न कि ओके हुन्छ नि हाम्रो यहाँको मान्छेहरू चाहिँ नि हुन्छ नि अब हामी सोसियली कन्सियस, हामी धेरै कुरामा सोसियली कन्सियस छौँ भनेर होइन, त्यो दर्शाएको छ यो फिल्मबाट होइन। र यसै गरी चाहिँ हामीलाई दर्शकवृन्द हामीलाई आएर यो फिल्म कम्प्लिट गर्नु लागि होइन, यो फिल्म अझै राम्रो बनाउनु लागि चाहिँ हामीलाई आएर हेरिदिनुहोस् होला। यसरी सपोर्ट गऱ्यो भने चाहिँ हामी सम्पूर्ण एप्रिल स्काइज फिल्म्स अनि लिपस्टिक गोलाको टिमबाट चाहिँ हामी यही विनती गर्दछौँ दर्शकहरूलाई।
नेपालमा कहिलेसम्म जाने चाहिँ सम्भावना छ तपाईँहरूको?
हामी यो वैशाख अप्रिल मेमा चाहिँ हामी पुरा चेष्टा गर्दछौँ होइन, र त्यसको लागि हामीलाई निकै फन्ड चाहिएको छ होइन। र यस हुन्छ नि अब होपफुली हामी अप्रिल मेसम्म चाहिँ हामी सक्छौँ होला। र त्यसै गरी हामी तपाईँको हाम्रो टक्स त हुँदैछ होइन, जस्तो अब ट्रेलर हेरेर उहाँको एकदमै इम्प्रेस हुनुभएको छ कतिवटा डिस्ट्रिब्युटरहरू होइन। र अहिले त हामी त्यो यो फिल्मले I mean यो स्ट्यान्डर्ड यो जुन चाहिँ उयो छ अनि यो कट लिएर जानु सक्दैनौँ, र यसको लागि चाहिँ हामी अझै राम्रो बनाउने चेष्टा गर्दैछौँ। र त्यस फन्ड रेज चाहिँ हामी यसरी नै के तपाईँको कम्युनिटी रिलिज गरेर होइन, के अरे टिकट बेच्दै होइन, अनि जस्तो फेरि एक्जाम्पल हामीलाई अब कतिवटा त्यहाँको एउटा पर्टिकुलर लोकालिटीको मान्छेहरूले आएर हामीलाई उयो गर्छ, रिक्वेस्ट गर्छ होइन, यहाँ चलाइदिनु भनेर।
फन्ड रेज कसरी गर्नुहुँदैछ?
अन्त उहाँसँग चाहिँ हाम्रो एउटा सर्टन पर्सेन्टेज उयो हुन्छ, सेयरिङ हुन्छ, प्रफिट सेयरिङ हुन्छ। त्यसरी गर्दा हामी हुन्छ नि उयो गर्दछौँ, प्रफिट रेज गर्दछौँ, सोज देखाएर टिकट बेच्दै यसरी नै हामी सोज उयो गर्दछौँ हुन्छ नि।
थप्नु भएको छ कि हामी सुन्दै थियौँ, के कसो अलिक बताइदिनुहोस्।
हुन त त्यो फिल्म त त्यही हो होइन, तर हामीले अक्टोबर 26, 27, 28मा यहाँ गऱ्यौँ है। र एकदमै राम्रो हुन्छ नि, 7वटा सोमा हामीले 6वटा चाहिँ एकदम फुल सोज पायौँ, एउटा सो मात्रै उयो भएन, किनभने त्यो चाहिँ इन्कन्भिनियन्ट टाइमिङले गर्दाखेरि चाहिँ त्यस्तो उयो भएन। र अहिले जुन चाहिँ हुँदैछ हामीलाई त अलिकति साह्रो पर्दैछ, किनभने प्रायः मान्छेले हेरिसकेको रहेछ, तर पनि मान्छेहरू तपाईँको अम्बटेबाट पनि आउँदैछ हेर्नु, जो जसले मिस गरेको होइन, तपाईँको गोथल साइडिङबाट, सेन्ट मेरिजबाट होइन। हामीले हुन त यहाँ जग्गा गोथलसम्म लगाएँ, I mean sorry saint मेरिजमा लगाएँ, तर त्यहाँको मान्छेहरू अझै जति मिस भएको हुन्छ नि फेरि हेरेको मान्छेहरू उनीहरू फेरि दोबारा हेर्नु आउँदैछ होइन। जस्तो अस्ति घुम्तीमा त तैछड र मैछड भएर भएको थियो सेकेन्ड सोमा त है, र उनीहरू पनि फेरि हेर्नु मन लागेर हुन्छ नि, जस्तै 50-60 जनाको ग्रुप बनिएर फेरि आउँदैछ क्या हेर्नु। र मलाई के लाग्छ भने चाहिँ फिल्मले निकै प्रभाव पारेको रहेछ होइन, हामीले निकै राम्रो काम गरेको रहेछौँ भनेर चाहिँ एउटा प्रुफ बन्यो होइन, किनभने मान्छेले दुईपल्ट, तिनपल्ट, चारपल्टसम्म हेरेको छ है। र यस्तै गरी हुन्छ नि मिरिकमा त एकजना बहिनी 5 मिनट जस्तै रोयो क्या अब फिल्म हेरेर हेर्दा हुन्छ नि। र लाग्छ कि मलाई हामीले राम्रो फिल्म, हामीले राम्रो काम गरेछौँ भनेर चाहिँ एउटा कन्फिडेन्स पनि आयो हुन्छ नि है।
र हामी यही आशा पनि गर्दछौँ कि यो 19को सोमा पनि होइन मान्छेहरू आउँछ होला र हामीलाई सपोर्ट गर्नुहुन्छ होला होइन। Not just as a एन्टरटेनमेन्टको रूपमा उहाँले आएर हेरिदिन्छ, तर to support, to complete this film, to give more higher standard होइन। र त्यसो गरी म त्यही रिक्वेस्ट गर्दछु हुन्छ नि मान्छेहरूलाई।
त्यो सिनहरू पनि थपेको छ फेरि?
सिन त थपेको छैन, त्यही नै हो हुन्छ नि। तर हामीले अझ रिसुटहरू चाहिँ गरेको छौँ, त्यो चाहिँ तपाईँको फाइनल कटमा अझै एक दुईवटा सिनहरू हामीले थपेको छौँ र त्यसले गर्दा चाहिँ फाइनल कटमा चाहिँ तपाईँको त्यो भएर आउँछ होला हुन्छ नि, नयाँ नयाँ सिन्सहरू थपेर आउँछ
सर, फिल्ममा चाहिँ कहानी चाहिँ के छ, मतलब के चाहिँ मेसेज छ
फिल्ममा मेसेज।
नहेर्नेहरूलाई, हेर्नेहरूलाई थाहै छ।
हजुर, ओके, अब नहेर्नेहरूलाई चाहिँ अब जस्तो मैले अब धेरै प्रश्नहरू हामीले राख्नु खोजेको छौँ है। प्रश्न मात्रै होइन, हाम्रो रक्सीको कतिको प्रभाव छ हाम्रो सोसाइटीमा होइन, कतिको कतिवटा फ्यामिलीलाई सपारेको पनि छ, कतिवटा फ्यामिलीलाई सुधारेको पनि छ। सपारेको इन the sense कि जसले रक्सी बेच्छ होइन उनीहरू इकोनोमिकली साउन्ड हुन्छ, जसले रक्सीको सेवन लिन्छ होइन उनीहरूले जरुरत चाहिँ ज्यादा गऱ्यो भने उनीहरूलाई कतिको चाहिँ हेल्थ र तपाईँको फ्यामिली डाइनामिक्समा कतिको उयो हुन्छ, प्रब्लम हुन्छ र इफेक्ट हुन्छ होइन। अन्त यो कुराहरू छ कतिवटा है। अनि अर्को कुरो त जस्तो हाम्रो इक्जाम्पल अब हामी वेस्टर्न इथोस र इस्टर्न इथोस, हाम्रो भ्याल्युज अर्कै छ, वेस्टर्नको अर्को भ्याल्युजहरू छ होइन। र त्यो एउटा उसमा आएर चाहिँ एउटा पोइन्टमा आएर जङ्क्चर भयो भने चाहिँ कस्तो चाहिँ हुन्छ क्या होइन। अन्त एउटा जस्तो एउटा नारीको बेसमाथि हो यो होइन, नारीको स्ट्रगलमाथि हाम्रो पेट्रियार्कल सोसाइटी छ है, पेट्रियार्कल सोसाइटी छ र यो पुरुष को डोमिनेन्स भनौँ होइन, पुरुष जातिको डोमिनेन्स सोसाइटीमा चाहिँ एउटा नारीले चाहिँ सङ्घर्ष गरेर कसरी चाहिँ आफ्नो जीविका चलाउँदैछ, कसरी आफ्नो फ्यामिली चलाउँदैछ होइन। र यो कुराहरू हामीले कतिवटा रेज गरेको छौँ है। अनि किनभने हामी प्याट्रियार्कल सोसाइटीमा छौँ अहिले पनि होइन, हामीलाई नारी जातिलाई हामीले त्यस्तो डरलाग्दो पाराले हेरेको छैनौँ होइन, उनीहरूको क्षमता पनि छ है। तर हुन्छ नि अब यो कुराहरू छ हुन्छ नि अब। र मलाई लाग्छ कि हुन्छ नि अब अडियन्सले रुचाउनु हुन्छ होला। र के अरे भनिहालेँ तपाईँलाई मैले होइन, जस्तो कि अब वेस्टर्न र इस्टर्न इथोसको हुन्छ नि, जो चाहिँ अब हामी अङ्ग्रेजी बोल्नेहरूलाई चाहिँ अलिकति एजुकेटेड मान्छौँ होइन, अङ्ग्रेजी बोल्नु नसक्नेहरूलाई चाहिँ हामी अलिकति निचा गरेर देखाउँछौँ होइन, यो कुरोहरू छ हुन्छ नि अब। र मलाई लाग्छ हाम्रो अडियन्सले रुचाउनु हुन्छ होला होइन। कहीँ न कहीँ त हामी, किनभने हामी पनि अङ्ग्रेजी स्कुल पढेर आएको होइन, हाम्रो नेपाली सेकेन्ड ल्याङ्ग्वेज थियो, जब कि नेपाली फर्स्ट ल्याङ्ग्वेज हुनुपर्थ्यो होइन। तर पनि अब अङ्ग्रेजी बोले तापनि हाम्रो फर्स्ट ल्याङ्ग्वेज अङ्ग्रेजी तापनि छ भने हामी अङ्ग्रेजी त्यस्तो पुगेको छैन अहिलेसम्म होइन। र त्यसकै ब्यालेन्स हुन्छ नि अब तपाईँको यो कुराहरू चाहिँ हामीले कतिवटा सवाल प्रश्न राखेको छौँ यो पिक्चर माध्यम चाहिँ।
यो सो चाहिँ अहिले कहिले कहिले हुँदैछ, कहाँ हुँदैछ, कहिले हुँदैछ?
हजुर, यो सो चाहिँ हाम्रो राजेश्री हल 19 जनवरी सन्डेको दिन 2 बजी र 4 बजीको छ है। हाम्रो टिकटको मूल्यहरू छ तपाईँको 200 रुपियाँ र 500 रुपियाँ होइन। तर these are open tickets हुन्छ नि होइन। एन्ड then तपाईँहरूले जस्तो अब डोनेट पनि गर्नु सक्नुहुन्छ होइन। जस्तो यो टिकट अब सो मिनिमम हामीले 500 काममाथि बिलिभ गर्नुहुन्छ होइन, या हाम्रो के अरे उयसमाथि बिलिभ गर्नुहुन्छ भने चाहिँ यस हुन्छ नि, उहाँहरूले मजाले अब आफ्नो मन खोलेर डोनेसन दिन सक्नुहुन्छ। Thank you.
यो फिल्म विषय लिएर तपाईँको के अनुभव छ, अलिक बताइदिनुहोस्।
ए नमस्कार है। आज यहाँ भाइहरूलाई सघाइदिएको है, किनभने हाम्रो लोकल आर्टिस्ट हो है, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ अब यत्रो यो उमेर भइसक्यो होइन। यस्तो मान्छे हामीले चिन्नुपर्छ समाजले, हाम्रो समाजले होइन। अहिले यङ्स्टरहरू कहाँ पुगिसक्यो, धेरै कतिवटा उयोहरूमा अब क्षेत्रहरूमा भनौँ सिर अगाडि छ होइन। यो हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। र आज अब मरिसकेर त्यो अब सम्बर्धना दिएको र जिउँदोमा क्या अब है भिन्दै हुन्छ र समयमै चिनेको राम्रो भन्ने म खुसी लाग्यो होइन। यस्तो फिल्म डाइरेक्टर आज हामीले यत्रो सानो भाइ भेटेको छु र एकदमै पिक्चर हेरेर अझै म उयो पनि भएँ होइन। के अरे भाइको अब जुन प्रकारको सोच होइन, भाइले जुन प्रकारले फिल्म बनायो, यसमा अब हाम्रो सोसाइटीमा क्या अब है, हाम्रो रक्सीको प्रभाव भनौँ अथवा हाम्रो समाजले रक्सी बेच्नेलाई कस्तो प्रकारले हेर्छ होइन टाइपको, अनि नारी चरित्र पनि छ यसमा है। धेरैवटा कुरोहरू झल्केको छ क्या। नारीले आफ्नो आफ्नो अब है आफ्नो भनौँ न अब मजबुरी भनौँ अथवा बाध्यताले कतिवटा कुरोहरू गर्नुपर्छ, तर त्यो गर्दैमा नराम्रो भइहाल्छ भन्ने पनि छैन होइन। यस्तो कुराहरू झल्काएको छ र अति नै एकदमै म चाहिँ एकदमै मन पऱ्यो। मैले दुईपल्ट हेरिसकेँ होइन, अझै मौका पाएँ अझै हेर्छु है। त्यस्तो टाइपको म सबैलाई पनि त्यही भन्छु, समयमै हामीले चिनेको राम्रो, अनि सबैले भाइलाई चाहिँ सघाइदियोस् भन्छु होइन। हामी त्यही बस्छु। लास्ट टाइम पनि हामीले टिकटहरू बेच्नुमा सघाइदियो, अब आज पनि त्यो दर्शकवृन्दहरूलाई पनि तपाईँहरूलाई सबैलाई त्यही भन्छु है, तपाईँहरूले पनि आएर सघाइदिनुहोस्, उहाँलाई सहयोग गरिदिनुहोस्। अरू त के है, धन्यवाद।
विशेष गरी खबर कभी कभी हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म रिवाज लामाको धेरै धेरै नयाँ वर्षको शुभकामना। र विशेष गरी हामी चलचित्र लिपस्टिक गोलाईको अहिले यहाँ काउन्टर राखेका छौँ। चलचित्र लिपस्टिक गोलाई चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ यसको कथाले प्रत्येकलाई छुन्छ, प्रत्येकलाई रिलेट पनि गर्छ। चलचित्र यस्तो बनिएको छ कि जसमा तपाईँहरू आएर हेरेपछि आफ्नो मनलाई थाम्नु सक्नुहुन्न, तपाईँहरू अवश्य नै रुनुहुन्छ। चलचित्र हँसाउने चलचित्र त धेरै नै बनेको छ, तर एउटा यो एकदमै रुवाउने चलचित्र बनेको छ। चलचित्र दर्शकहरूले हेर्दै गएपछि पहिलो भागमा हाँस्नुहुन्छ भने दोस्रो भागमा तपाईँहरू रुनुहुनेछ चलचित्र हेरेर। र यो हामीले चलचित्र निर्माण गर्दा धेरै नै लगानी पनि परेको छ र विशेष गरी चलचित्रलाई हामीले उच्च स्तरमा पुर्याउनको लागि हामीले धेरै नै कोसिस गरिरहेका छौँ। हामीले जग्गा जग्गामा कम्युनिटी रिलिज गरेर चलचित्रमा भएको जुन अब हामीले लगानी गरेका छौँ त्यो लगानी उठाएर अनि यसलाई अझै विशिष्ट बनाएर हामी नेपालमा पनि हामीले प्रदर्शन गर्ने जमर्को कसिरहेका छौँ। र जसमा कि हाम्रो चलचित्रले पनि ठाउँ पाओस्, हाम्रो दार्जिलिङले पनि ठाउँ पाओस्, दार्जिलिङले पनि चिनोस्, दार्जिलिङमा पनि यस्तो चलचित्रहरू बनिँदैछ भनेर सबैले देखोस्, सुनोस्। र यसको लागि चाहिँ हामी अहिले सबैजना लागि परेका छौँ चलचित्रलाई अगाडि बढाउनको लागि। साथै हाम्रो खरसाङ दार्जिलिङमा पनि चलचित्र बनिँदैछ, बनिँदो रहेछ भन्ने हामीले सबैलाई जनाउन पनि चाहिरहेका छौँ। र हाम्रो क्षेत्रमा पनि कलाकारहरू एकदमै निपुण अनि परिपक्व भएको कलाकारहरू यहाँनिर छ भनेर हामीले पनि चिनाउने कोसिस गरिरहेका छौँ। र दर्शकहरूलाई एकचोटि फेरि पनि के आह्वान गर्न चाहन्छु भन्दाखेरि आगामी दिनाङ्क 19 जनवरी आइतबारको दिन खरसाङको राज राजेश्वरी हलमा हामी यो चलचित्र पुनः दर्शकहरूको मागमा प्रदर्शन गर्न गइरहेका छौँ। तसर्थ हजुरहरू सबैलाई निवेदन गर्न चाहन्छौँ कि चलचित्र लिपस्टिक गोलाई एकपल्ट अवश्य हेर्नुहोला। यो चलचित्रले हजुरहरूलाई पक्कै पनि मन छुनेछ र हेर्दै गर्नुहोला हाम्रो खबर च्यानल। Thank you.